हेलो साथीहरू, आज चाहिँ मैले नेपाली स्टाइलको दुनोट खान मन लागेर चाहिँ युट्युबमा हेर्दै आफैले घरमा ट्राई गरेको, एकदम राम्रो बन्यो। हजुरहरू पनि ट्राई गर्नु होला है त। फर्स्टमा चाहिँ हजुरको 1 स्पुन जति इस्ट राख्नु होला, त्यसमा थोरै नुन राख्नुहोस् आफ्नो स्वाद अनुसारको। त्यसपछि हजुरले सुगर चिनीलाई एड गरिदिनुहोस्, 1 कप अथवा अब आफूलाई कति गुलियो मनपर्छ दुनोटमा त्यो अनुसारले। अनि मनतातो दुध तताएर चाहिँ त्यसमा हालिदिनु होला अनि एकछिन मजाले मिक्स गर्नु होला त्यसलाई एकदम राम्रोसँग। मैले चाहिँ मसँग स्पुन थियो, अर्कोले भएको भए सहिलो हुन्थ्यो, स्पुनले नै मजाले मिक्स गरिदिएँ। त्यसमा चाहिँ हजुरले घिउ पनि एड गर्नु होला है, मैले यहाँ घिउ एड गरेको चाहिँ आएन छ। अनि हजुरको त्यसपछि 15 मिनटपछि राखिदिनु होला। 15 मिनटपछि खोलेर हेर्दाखेरि चाहिँ त्यो इस्टहरू सबै फुलेर माथि यस्तो हुनुपर्छ क्या, एक्टिभेट भइसकेको हुन्छ। यस्तो भएपछि चाहिँ अनि यसलाई थोरै थोरै पिठो हालेर मुछिदिनु होला, हल्का गिलो गिलो बनाएर। त्यसपछि हजुरहरूले 2 आवर 3 आवरको लागि चाहिँ यसलाई टक्क छोपेर राखिदिनु होला। अनि पछि खोलेर हेर्दाखेरि यो फुलेर माथि आउँछ इस्ट फुलेर। त्यसपछि चाहिँ दुनोट खाना रेडी भयो भने मैले हामीले दुनोट पकाएर खायौँ, एकदमै राम्रो मिठो भयो। हजुरहरूले पनि ट्राई गर्नु होला है, राम्रो हुँदो रहेछ किन्नुभन्दा बनाउन नि रमाइलो हुने, फेरि एकदम छोटो टाइम पनि।